कार्यक्रम हुँदैछ। भोलि चाहिँ हाम्रो रोपाइ छ नि त, एक रोपाइ। अब हाम्रो चाहिँ खेती सुरु भयो।
तासिसक्यो होला, रोपिसक्यो होला गर्नेहरूले।
मासु पनि पाक्यो हो, अब सुँगुरको मासु साथीहरू पोर्कै। हाम्रो चाहिँ अब खेती सुरु भयो, खेती सुरु भयो भन्दा नि अब हिलाउनु त सकिन्छ भरेसम्ममा त। अनि आज चाहिँ हामी बिउहरू उखाल्ने, यसरी हिलाउने हुँदैछ।
यस्तै छ त अनि हिलो र दाना।
हिलो दाना। भदौमा चाहिँ हाम्रो एनिभर्सरी हो।
एनिभर्सरी मात्रै गरिबस्छ, कहिले नानी नपाउनु एनिभर्सरी।
अनि बिहे गर्ने बित्तिकै जन्माइहाल्नु। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong Pramila. मैले हाल फिलहाल चाहिँ म मेरो माइत घर आएको छु। हजुरले योभन्दा अगाडिको ब्लगहरू हेर्नुभएको छ भने थाहा छ है, हेर्नुभएको छैन भने प्लिज हेर्नु होला। अनि म चाहिँ छिटो छिटो रेडी हुँदैछु। कहाँ जान भन्दा चाहिँ आज चाहिँ हामी जाँदैछौँ बेसी है, हाम्रो खेती। अनि हजुरहरूले कति योभन्दा अगाडिको भिडियोमा कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, त्यसको लागि thank you so much मनैबाट है। अहिले चाहिँ एकदम हतार छ साथी, जस्तै हतार भयो भने म यहाँनिर भिडियो स्टार्ट गर्दैछु। अनि गाइस, यो यहाँ हेर्नु न साथी, यो पहिला नि हाम्रो मन्जा दिदीको त्यो बिहे बेलाको मेकअप सेटको ऐना हेर्नु न साथीहरू, तपाईँहरूले यस्तो ऐना युज गर्नुभएको छैन भन्नु त नि। यो चाहिँ आमाले के पो ऐना हेर्नु मिल्छ भनेर राख्नुभएको छ। म चाहिँ ऐना हेर्दा अब यहाँ सनस्क्रिन लाउनु आँटेको। अनि अब छिटो छिटो गरेर जाने हो हामी चाहिँ। अनि गाइस, हजुरहरूकोतिर चाहिँ खेती सकियो कि सुरु हुँदैछ कि कस्तो हुँदैछ भन्नु होला। हाम्रोतिर चाहिँ अब आजदेखि चाहिँ हिलाउनु सुरु हो नि त, अनि त्यसपछि मात्रै हाम्रो रोपाइ हुन्छ। अनि अब चाहिँ हामी जान आँटेको बेसी है। अनि बाजे चाहिँ बेसी नै बस्नुहुन्छ, किनभने अब पानीहरू रुङ्नुपर्छ, यताउति हुन्छ नि त। सो त्यही भएर अब आमा र म चाहिँ खाना लगेर जाने हो। अनि हल्का लिपस्टिक पनि लाएँ मैले, किनभने कस्तो नराम्री देखिन्छ नि त लिपस्टिक नलाउँदा त। सो त्यही भएर चाहिँ मेरो सनस्क्रिन हो, मेरो न्यु कसरी देखाउँछ यसले भएन, यसले भएछ साथीहरू, भिडियो भन्दा कसरी देखाउँदैन। ल, म चाहिँ रेडी हुँदैछु। रेडीमा त स्किन केयर त अब गर्नु पऱ्यो अलिकति भए पनि होइन। अनि अब चाहिँ हामी जाने भन्ने चाहिँ मेरो पुरानो भेष यहाँ रहेछ, त्यही भएर लाएँ। ल, अनि गाइस, मैले मेहेन्दी लगाएको छैन न, मलाई सिरियसली मेहेन्दी लगाउन आउँदैन यति हो। तर पनि ठिकै छ। कस्तो ल, डन। अब चाहिँ हामी खाना खाएर जाने हो बेसी। ल, आजको भिडियो चाहिँ हजुरहरूले लास्टसम्म हेर्नुहोला है, के कस्तो लाग्छ। अनि त्यो हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ, आजबाट मेरो च्यानलमा फर्स्ट टाइम पाइला टेक्दै हुनुहुन्छ भने चाहिँ सबैजनालाई फेरि पनि वेलकम मनैबाट भन्दै, आमाले चाहिँ उता ब्याक स्टेजमा ऊ बेसी लानुको लागि चामलहरू के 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 ठिक पारिसक्नु भइसक्यो। अब म पनि उता खोर्सानीहरू टिप्नु जानुपर्ने छ। सो स्टे ट्युन, आजको भिडियो फुल हेर्नु होला, अल्छी नमानिकन। साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ बेसी जानुको लागि हो। अनि अलिकति खोर्सानी टिप्नु पर्ने रे, के साह्रो कराएको चरा। अनि गाइस, भन्नुहुन्छ नि, आज चाहिँ आजदेखि हाम्रो हिलाउने दिन हो नि त, मैले हजुरलाई अघि पनि भनेको थिएँ। अनि अब खाना लगेर बेसी गएर आज खाजा पकाउनु पर्ने हुन्छ नि, अलिकति ढोडहरू पनि उखाल्नु पर्ने छ अरे, आमाले भन्नुभएको नि उखाल्ने हो नि। अनि चाहिँ म डल्ले खोर्सानी टिप्नु आएको साथीहरू, किनभने हाम्रोमा एकजना दाजु हुनुहुन्छ कि यस्तो खोर्सानी खानुहुन्छ, यति पिरो खोर्सानी खानुहुन्छ, त्यही भएर खोर्सानी त एनी how लानै पर्ने हुन्छ। यो खोर्सानी चाहिँ लास्टै पिरो हुन्छ साथीहरू, डल्ले खोर्सानी। आमा चाहिँ भित्र खाजाहरू के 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 रेडी गर्दै हुनुहुन्छ। कुन चाहिँ टिपौँ, अलिक पाकेको टिप्नु पऱ्यो। अनि होइन, आमाले करेलाहरू पनि यो पनि भएको रहेछ साथीहरू। तिते भी त्यस्तै खाने मान्छे अब नभएर क्या, आमा नि खासै खानुहुन्न। अनि ल। यो पनि छिप्पेकै छ। त मुनि मुनि पो रहेछ त। ल है साथीहरू, गाडी नकुदेर क्या आमाले हामीलाई केही खोर्सानीहरू पनि पठाउनु पाउनु भएको थिएन नि, हिजो चाहिँ दिक्कै रहेछ है। ल, यो चाहिँ आजको लागि मस्त खान्छ, मजाले खाएर बस्नु ल तिमीहरू। हजुर, तयारी भएको है जाने। ल हामी आयौँ। अनि जेठी भाउजू नि आज बेसीबाट सौदाहरू ल्याउनु भएको रहेछ कि, भाउजू पनि जानुहुने, सँगै जाउँ भन्दै हुनुहुन्छ। ल अब चाहिँ हामी जान्छौँ। ल साथीहरू, हाम्रो चाहिँ भाली पनि रेडी भइसक्यो बेसी जानुको लागि। अनि आमाले चाहिँ यहाँनिर चाबीहरू लाउँदै हुनुहुन्छ है। अनि गाइस, हामी चाहिँ किन जर्किनहरू बोक्यौँ, किन यी बोतलहरू बोक्यौँ भन्ने कुरा चाहिँ भरे आउँदाखेरि पानी ल्याउनुको लागि। पानी आमा बन्द, हाम्रोमा पानी नआएको आमा।
चोखो छ अनि आउँदैन।
पठाएकै छैन कि।
अनि हाम्रो खानेपानी चाहिँ यता परबाट आउँथ्यो कि ड्रममा, अहिले यो असार साउनले गर्दा लेदो लेदो हुन्छ अरे नि। आमाले चाहिँ चोखो पानी लिएर आउनु भनेर हामीले चाहिँ जर्किन सर्किन बोकेर जाँदैछौँ। अनि आमाको फोन लाउने झोला हेर्नु न, आज चाहिँ म बोक्ने क्या यहाँ मेरो फोन। लु जाउँ, लु। ए, अनि भरे आउँदा चाहिँ साथीहरू मकै पनि पो लिएर आउनु अरे त, राम राम। भात त लाएँ नि, सब्जी तपाईँ लाउनु भएन? यसो गर्नुहोस् ल, हामी त गयौँ। आमाले बोडी रोप्नु भएको हेर्नु न साथीहरू। आमा राम्रो राम्रो। यहाँ ग्रिन हाउस चाहिँ क्लिन गर्नु बाँकी छ, भोलि पर्सि गर्नुपर्छ खेती सकेर ल।
प्लास्टिक किन यो त्यो रङ्गुवाको लुतुङ सिंह।
ए लु। साथीहरू, बाटो त हेरि नसक्छ अब यस्तै हो असारमा चाहिँ। अब यो घरको हालत चाहिँ हेरि नसक्ने हुन्छ। जस्तै यहाँ हेर्नु न, अब यस्तो छ हाम्रो बाटो। यो बाटो चाहिँ एकदम क्लिन गर्नुपर्ने। अब बाटोमा चाहिँ ब्याड राख्दा हुन्छ त? आमा, किन बाटोमा ब्याड राखेको कोदोको? छ्या, हाम्रो आमा त बाटो यहाँ हेर्नु न, यहाँ यति ठाउँ थियो कि खालि कोदो रोप्नु, यो कोदो पनि रोप्नुपर्ने साथीहरू। कहिले हो घरको हालत हेर्नु न हौ, हरियाली सबै ढाकिसकेको छ। अब अहिले त अब केही गर्दिनँ म, किनभने अब दिनकै बेसी जानुपर्छ, त्यो असम्भव हुन्छ कि। अब खेती सकेर मात्रै। बाटोहरू यहाँ नि यस्तो छ नि, गाह्रो छ यहाँ सबै सरसफाइ गर्नुपर्ने। अब यता त दसैँमा मात्रै गर्छ, यता पर त सफा गर्छु भोलि पर्सि। अनि गाइज, आज चाहिँ जानुपर्ने हुन्छ, आउँदाखेरि मकैको भारी पनि बोक्नुपर्ने रे। खै हो ओ भाउजू। ल, अनि हाम्रो बेसी चाहिँ एकदम टाढो छ नि त साथीहरू। हजुर, मेरो पहिलादेखिको भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ थाहा छ है। जाँदा चाहिँ हाम्रो 1 घन्टा लाग्छ भने आउँदा चाहिँ 2 घन्टा लाग्छ नि उकालो बाटो। अनि खै रेडी नभएको? यहाँ छ मेरो जेठा दाईको घर, अनि दाजुहरूको पनि अर्को खेत छ नि त। अनि दाजु नानीहरू त उतै बसाइ, दाजु भाउजू त बसाइ क्या अब। ल ल आएँ। असार साउनमा त्यसरी बसाइ सरेर बाख्रा कुखुरा लगेरै जानुहुन्छ क्या हो। त्यसरी जाँदा त ढुक्क हुन्छ नि त, यसरी धाउनु त गाह्रो हुन्छ। अब हाम्रो चाहिँ धाउनुपर्छ क्या, किनभने अब आमा बेसी खासै बस्नुहुन्न, यतै घर बस्नु रुचाउनुहुन्छ, किनभने आमाले आमाको सुँगुर के के कुखुराहरू लानु व्यवस्थित गोठ छैन नि त हाम्रो। सो त्यही भएर दाजुहरूको चाहिँ व्यवस्थित गोठ छ, त्यही भएर दाजुहरू चाहिँ अब खेती सकेर मात्र आउनुहुन्छ। ल जाउँ। रेडी? ए लु। ल साथीहरू, भरे भेट्छु है। भाउजू चाहिँ साह्रै स्लो, साह्रै स्लो। यहाँ हतारको बेलामा के चाहिँ पोखाउनु हो फेरि? प्लिज टी सर्ट चेन्ज गरौँ है प्लिज, क्याप्टेनी भाउजू। चेन्ज नगर्ने हो?
माना खाएर मुरी उब्जाउने बेलामा, माना खाएर मुरी उब्जाउने बेलामा।
वाउ। लु, यो भेष त अति भयो है भाउजू। अरू लु, मै किनिदिन्छु, यो साह्रै भएन है भाउजू भेष चाहिँ। राम्रो राम्रो, यो के एसीको लागि हो?
माना खाएर मुरी उब्जाउने बेलामा यत्रो राम्रो चाहिँ।
त्यो पनि सही हो। आमा, म यहाँ भाउजूलाई पर्खेको। पानी नै थोप्पा, हामी त यहाँ जर्किन पेप्सी बोकेर हिँडिरहेको छौँ। हामी चाहिँ आइपुग्यौँ बेसी होइन, तर हाम्रो होइन तल दिदीहरूको। अनि हेर्नु न हौ, सबैले धान रोपिसक्नु भएछ, हाम्रो चाहिँ भर्खर अब सुरु हुँदैछ। यहाँ नै साथीहरू हाम्रो खेती कस्तो राम्रो देखिन्छ नि त है। के त के हुन्छ? लाइभ गरिदिएको, लाइभ तपाईँको खेतको मैले। यहाँ तल चाहिँ राजु दाइ हुन्छ कि यहाँ हाम्रो खेतको खिचेस् भन्दै मलाई कराउँदै हुन्छ है। साथीहरू यहाँ हेर्नु न, यहाँ माथि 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 डाँडादेखि सबै कस्तो राम्रो देखिन्छ नि। हजुरहरू पनि हेर्नु होला। ल, आमाले मलाई छोडिसक्नु, म त स्पिड। अनि साथीहरू बेसीमा नि अब अहिले यतिको दिन हुँदा पनि यस्तो हपहप हुन्छ कि घाम लाग्यो भने त मरिन्छ गर्मीले। ल, सबैले सकिसक्यो खेती, अब हाम्रो पालि। तर अब हाम्रो पनि आली त तासेर सक्यो, आजदेखि हिल लाउने हो। ए लु, लड्नुहुन्छ ए। अनि किन यो बाटो आएको त त्यसो भने? छ्या, अर्को बाटो आउनु पऱ्यो त ल, भारीसँग त। ल्यात्तै लड्नुहुन्छ है। यहाँ हाम्रो आमा चाहिँ टोटोलाको फुल बटुल्दै हुनुहुन्छ। यहाँ चाहिँ टोटोलाको बोट छ नि त, अनि कस्तो मिठो हुन्छ क्या सब्जी, मलाई मिठो चाहिँ मिठो लाग्छ, दबाई पनि अरे। साथीहरू, यहाँ आमा चाहिँ टोटोला खोज्नु गएको पर नि, यहाँ बाजी हिँड्दैन त आमा नि, लट्ठी हुनु पर्यो नि। के साह्रो अटेरियो। हिँड, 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 हिँड। माथि गयो त। ओ। ल, जा। जा। ल।
हाम्रो गोरु अब हाम्रो खेतमा जोतिने गोरुहरू हो नि त यो। अनि दाजु चाहिँ अगाडि अगाडि हिँड्नुहुन्छ, हाम्रो प्रेम दाजु चाहिँ। अनि दाजुले चाहिँ मलाई गोरु छेक्नु सक्दैन छिटो हिँड भन्दै हुन्छ। अच्छा आज यिनीहरूले हाम्रो खेत जोत्छन्। साथीहरू हामी चाहिँ गोठ पनि आइसक्यौँ हो। अनि आमा चाहिँ मकै उयो गर्न थालिसक्नु, म चाहिँ आगो सागो फुकेर अब खाजा बनाउनलाई रेडी। अनि साथीहरू हाम्रो गोठको अवस्था चाहिँ देख्न सक्नुहुन्छ, आगो पनि बल्ल बल्ल बल्यो। यहाँ आमाले चाहिँ मकै के गर्नुभएको आमा? यो
मकै बनाएको हो।
मकै बनाउनु भएको भरे यही मकै बोकेर जानुपर्ने। अनि बाजेले चाहिँ अलिअलि केलाएर यसरी गोठमा राख्नुभएछ मकै, देख्न सक्नुहुन्छ दुई गरा सकिसक्नुभयो यता दाजुले चाहिँ। अनि हाम्रो यो चाहिँ ब्याड गरा भयो। ल दुईजना, आज दुईजना छ भन्दै थियो, खै एकजना त आउनु भएन। ल यता चाहिँ दाइले हिलाउँदै हुनुहुन्छ है। तल तल ढोडहरू पनि निकालेको छैन, कहिले सक्नु। आजबाट चाहिँ हाम्रो खेत हिलाउने सुरु। ल अब म खाजाहरू चाहिँ पकाउँदै गर्छु है, ल भरे ढिलो हुन्छ। त्यसले खाना पनि उम्लिन थाल्यो, खाना भन्दा नि खाजा हो। अब चाहिँ यो भात पाकिसकेर चाहिँ सब्जी। अहिले चिया खानु भएर जानुभयो त। ल ल साथीहरू गोठमा यस्तै छ। बाजे जहिले कुलो बनाएर आउनुभएको, यी खाना खाँदै हुनुहुन्छ। सुरुमा चराएर खाना खानु हुँदैछ बाजे चाहिँ। आमा चाहिँ मकै बनाउँदै हुनुहुन्छ। ल यस्तै अब बेसीमा खानु, यो खेतीको सिजनमा यस्तै हुन्छ क्या, नखानु ओर्छ टाइम न के। हजुर पाएको त भात, अब सब्जीहरू सबै अदुवा लसुन माथिबाट पिनेर ल्याएको छु। अब सक्यो, आगोमा बस्दा बस्दा गर्मी भइसक्यो। ल साथीहरू मासु पनि पाक्यो हो। अब चाहिँ म दाइहरूलाई बोलाउँछु खाजा खान। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुँगुरको मासु साथीहरू, पोर्कै। हाम्रोमा चाहिँ बेसीमा चाहिँ यसरी मासु पनि खान पाइन्छ साथीहरू। पानी पर्यो भन्नुहुन्छ भने कस्तो पानी पर्यो हौ, अहिलेसम्म दिन राम्रो ठिक्क भइरहेको थियो, फेरि पानी पर्यो। अनि हाम्रोमा चाहिँ नि यस्तो हिलाउँदा लाठे मान्छेहरूलाई चाहिँ मासु नै दिनुपर्छ नि त, प्रायः सबैको मासुहरू नै दिनुहुन्छ। त्यही भएर बाजेले हिजो अस्ति नै ल्याउनु भएको थियो नि त मासु। अनि म चाहिँ यहाँ पकाउँदैछु सुँगुरको मासु। ल साथीहरू आमा चाहिँ ताराङ माराङ के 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 गर्दै हुनुहुन्छ, म त्यहाँनिर पकाउँदैछु। यहाँ हेर्नु न अर्को एकजना दाइ चाहिँ मासु नखानु हुने रहेछ नि त। अनि दाइको लागि चाहिँ मुन्टा र आलु पकाउँदैछु। अब त लगभग पाक्यो भन्दा नि हुन्छ कि, आगो नबलेर भन्नुहुन्छ नि। अब यस्तो छेक्ने केही छैन नि त, अनि हावाले क्या। यहाँ हेर्नु न माइला दाजु खाजा खान आउनु है, खाजा खान आउनु है। साथीहरू हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि दाजुहरूलाई पनि खाजा दिएको गेममै दाईहरू यहाँ काकाहरू त लजाएर मलाई चाहिँ नखिचे नानी भनेर कराएर गएर मैले देखाइनँ। अनि गाइस पछाडि देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू भएको छ, म हजुरहरूलाई देखाउँछु ल। हेर्नु न साथीहरू, यहाँदेखि पारिपट्टिको चाहिँ पारी पारी पनि हेर्नु न देख्दै हुनुहुन्छ, हरियो रोपेर सकिसकेछ। अनि यता माथि चाहिँ मेरो एउटा साथीको घर थियो कि, त्योसँगको एउटा त्योसँग भेट्ने भेट्ने भनेको खै भेटै भएन। अब अलिक पछि चाहिँ हाम्रो भेट हुन्छ होला। साथीहरू हामी चाहिँ यहाँनिर धमाधम आली तास्दैछौँ, पस्दै धम आली तास्दैछौँ, पस्दैन हौ, मैले व्यवस्थित गरेको छु। ल आमा चाहिँ टेलिफोन लड्छ है भन्ने हुन्छ, मैले लडाएको छुइनँ, यहाँ मैले व्यवस्थित गर्दैछु कि स्ट्यान्ड लिएर। ल बोल्नु न तपाईँ एक दुई शब्द,
अब
ठुलो बोल्नु न।
एक घरा रहेको थियो र मेरो यहाँ छोरीले भिडियो ल्याउँदैछ नानीहरू हो।
एउटा एउटा कहानी सुनाउँछु मैले कि आमा यस्तो बेला गम्बुट नलगाउँ न, यो हिलोमा हुँदैन हौ गम्बुट भनेको, लगा लगा तँ पनि लगा भन्नु भएन। अनि आमाले लगाएको, आमाको गम्बुट चाहिँ हिलोमा उयो भयो।
अन्त हिलोमै पसिगयो।
अनि अब मैले चाहिँ लगाइरहेको छु, मेरो पनि त्यस्तै हुनु बेर लाउँदैन। ल ल साथीहरू हाम्रो चाहिँ एक घरमा मात्रै रहेको थियो नि त, अरू त हामीले सबै सकिसकेको यो आलु तासेर अस्ति नै सक्नु भएको रहेछ। अनि यो एउटा चाहिँ रहेछ, अनि यो एउटा चाहिँ आमा र म तासेर अलिकति बिउ पनि उखाल्नु पर्ने थियो आमा।
बिउ खेल्नु पर्ने।
ए यो एलु हुँदैन आमा गम्बुट चाहिँ यसरी यस्तो हुन्छ नि।
अन्त निकाल खुट्टा
होस् अब लागिसक्यो।
ए सबमा फेरि।
त्यहाँ त बोल्नु गफ गर्नु न तपाईँ, बोल्दै बोल्दै।
ए नानीहरू खेती गर्नुहुन्छ कि हुन्न? अस्ति तासिसक्यो होला, रोपिसक्यो होला गर्नेहरूले। मलाई त भर्खर नानीहरू हो।
आयो ठिक छ ठिक छ। यो गम्बुटले मेमोङ नि ल
उन्सङ गरेर निङ्गो मेरो नेनिङ्गो।
हिलोमा क्याट क्याट छ आखरी पुङ्बे। मेनु नेलो गम्बुट मे बोखेन खोल्छु म पनि, किनभने हिलोमा ल्यास ल्यासी भयो कि भएन।
अन्त
तपाईँको कुरा सुन्ने भएर म हेर्नु
उन्सङ गरेर निङ्गो।
पक्रिन्छ। अनि
हुन्छ।
साथीहरू, पानीमा चाहिँ नि सुरुवालहरू सेफ्टीको लागि आमा चाहिँ प्लास्टिक लाउनु भएको छ, मैले लुङ्गी लाएँ सेफ्टीको लागि। भरे घर जाँदा सबै भिज्छ नि त, त्यही भएर यो गम्बुट खोलेर। होइन, लामो लामो हुँदैन, काममा अप्ठ्यारो हुन्छ नि त।
ए
आउनु लिएर आउँछ साथीहरू। यो फोन यहाँ राखेर कि काममा बिजी भयो, बरु म छिटो टाइम रेस्ट कि के हुन्छ भनेर यसमा राख्छु ल। साथीहरू, हामीले चाहिँ त्यहाँबाट तास्दै तास्दै ल्याएको नि त, यहाँसम्म ल्यायौँ कि। अनि म फोन चाहिँ उता राख्नु पऱ्यो क्या, यहाँ त अप्ठ्यारो भयो नि त। त्यही भएर अनि मान्छेहरूले चाहिँ भिडियो बनाउनु नि कति राम्रो हुन्छ खेतको, हामीलाई हेर्नु मजा लाग्छ भन्नुहुन्छ, तर कतिखेर बनाउनु भिडियो, काम गर्दै उयो त्यो काममै हुन्छ नि त। अनि भिडियो त यसरी यहाँ अडाइ अडाइ बनाउनु पर्ने हुन्छ, गाह्रो छ साथीहरू। तर पनि म हजुरहरूलाई देखाउँछु, यहाँ राख्छु ल, अनि हजुरहरूलाई म देखाउँछु ल साथीहरू। ए धन्य लडे साथीहरू, मैले यहाँ बल्ल बल्ल फोन चाहिँ अडाएँ कि। अनि अब चाहिँ हामी त्यहाँबाट तास्दै तास्दै आउनुपर्ने हुन्छ। अनि गम्बुट लाग्दो भए गम्बुटले त त्यो हिलोमा ल्यास ल्यासी भाँसेर भएन नि त। अनि आमा र मैले नै खोल्यौँ, अनि यता तास्दै तास्दै ल्याउनु पर्ने हुन्छ। अनि गाइस, हाम्रो चाहिँ अब खेती सुरु भयो। खेती सुरु भयो भन्दा नि अब हिलाउनु त सकिन्छ भरेसम्ममा त। अनि आज चाहिँ हाम्रो ब्याड उखाल्ने दिन, अनि भोलि चाहिँ हाम्रो फर्स्ट रोपाइ हुन्छ साथीहरू। अनि छिटो छिटो गएर खेती सघाएर म पनि जान्छु, किनभने त घरमा अब एक दिन नबसिकन आएको छु नि त। मतलब आज आएँ, भोलि पर्सि यता आइहालेँ, अनि त घरमा एक दिन बसेर जान्छ झापा। म चाहिँ वर्षै पछि घरमा सघाउन आउँछु नि त, किनभने अब आमा बुवा मात्रै हुनुहुन्छ घरमा, अनि अब आश हुन्छ नि त होइन। म नजिक बिहा गरेको छु, अब त्यही माथि अब एक्लो छु अहिले त, पछि अब नानीहरू भएपछि चाहिँ असम्भव नै हुन्छ होइन। अब आफूले सकेसम्म आमा बाबालाई त सघाउनु पऱ्यो हो किन भन्नु साथीहरू। ल औ यहाँ पनि यस्तो हुन्छ। ल यति भन्दै अब चाहिँ म हजुरहरूलाई हामीले काम गरेको देखाउँछु ल, टाइम ल्याप्समा राख्छु ल साथीहरू। बोल्न त अब भ्याइँदैन त, आमाले गरिसक्नु भयो एकछिन ल। हाम्रो चाहिँ आलि तासेर सक्यो, यस्तो लामो थियो घरा हो, अनि वार पनि हामीले सक्यौँ। अब चाहिँ आमा र म चाहिँ ब्याड उखाल्नु जाने। अनि मैले एउटा टिकटक पनि बनाएको छु रुमालको टेमा भन्नेमा, यस्तो भिजेर पनि बनाइदिएको। ल साथीहरू, हाम्रो चाहिँ खेती सुरु भयो, हिलाएर आज चाहिँ सक्यो। अगाडि दाजु हुनुहुन्छ, मलाई नदेखाउ भन्दै हुनुहुन्छ कि। ल आज चाहिँ गोरुहरू हाम्रो हिलाएर सक्यो। ल हत्ता आमाले चाहिँ यहाँ ब्याड उखाल्दै हुन्छ, अब हामी पनि एकछिन उखाल्छौँ भने त जाने हो। ल यो गम्बुट पनि लानुपर्ने साथीहरू। जस्तै जे भए पनि हेर्नु न, भिडियो बनाउनु गाह्रो छ नि होइन। यो स्ट्यान्ड चाहिँ यस्तो डह्रो छ, यस्तो हिलोमा राख्दाखेरि पनि केही हुँदैन क्या साथीहरू। त्यही भएर स्ट्यान्ड चाहिँ एकदम I love this stand. के भयो? किन भयो?
कोदालो पुग्यो तेरो, त्यो कोदालो पुग्यो
हँ, यो कोदालो होइन हौ, स्ट्यान्ड। यहाँ दाजुले तेरो कोदालो हो यो भन्दै हुन्छ, होइन कोदालो स्ट्यान्ड हो क्या मेरो। मिस्टर
यसले
किन बोलाउनु भएको? हँ ए ल कसलाई फोन गर्नु?
मैले बोलाएको छैन। ऊ फोन गर्छ देवीले।
देवीलाई। ल ल हाम्रो चाहिँ यहाँनिर अब भोलिदेखि चाहिँ रोपाइ, अनि आज हामी बिउहरू उखाल्ने, यसरी हिलाउने हुँदैछ। अनि हाम्रो ड्याडीको लुक्स हेर्नु न, आमामामा हिल्लै हिलो। यहाँ हेर्नु त ड्याडी, यस्तै हो खेती किसानीको।
हिलो र दाना।
हिलो दाना टिकटिके।
अहिले त यहाँ हिलोबाट निस्क्यो।
अहिले बाजे हिलोबाट निस्केर साथीहरू यस्तै हो, ठिक छ। खेती गर्दा यस्तै होइन बाजे? साथीहरू, हाम्रो चाहिँ प्याडो खाने कार्यक्रम हुँदैछ। भोलि चाहिँ हाम्रो के छ आमा?
रोपाइ, सानो सानो रोपाइ छ।
रोपाइ, एक रोपाइ।
आज
अलिक ठुलो बोल्नु पर्यो नि त आमा।
आज बिउ ठिक पार्नु पर्ने।
रात परिसक्यो।
रात पऱ्यो। कति बजेको?
4, 4:30। अलिकति मात्र उखाल्ने। साथीहरू, भोलि चाहिँ हाम्रो रोपाइ छ नि त, एक रोपाइ। अब एकैचोटि सबै रोपाइ त गर्नु सकिँदैन, किनभने हाम्रो खेत ठुलो छ नि त, त्यही भएर अलिकतिको लागि भोलिको लागि रेडी। बिउ पनि के साह्रो लामो हेर्नु न हौ, पहिला त
अनि बाजेले सरकारी मल हानिदियो नि त फेरि।
किन चाहिँ सरकारी मल हाल्नु हौ?
अनि उसले रोप्नु परेको छैन बाबु।
साथीहरू, यो ब्याडघाडामा पानी भएपछि चाहिँ बिउ उखाल्नु साह्रै साह्रो हुन्छ नि आमा। त्यो फुक्कोमा पनि अस्सी तान्नुपर्छ, अप्ठ्यारो हुन्छ नि, ठिक्क भयो भने मात्रै। आमाले चाहिँ अनि पानी कटाउँदै हुनुहुन्छ तल पठाउनुको लागि, भिजेर लुथुर्कै। मकै बोकेर घर जानुपर्ने हुन्छ। लु बोक्नु न, अलिअलि गर्दै ओसार्ने। ल हजुर, ल ल ल ल गएको हामी चाहिँ आउन। ल ल ल ल साथीहरू, हामी चाहिँ लाग्यौँ घर। अब चाहिँ हाम्रो 1 घन्टा चाहिँ मजाले लाग्छ उकालो, 1 घन्टा आधी नै। अब चाहिँ हजुरलाई माथि घर पुगेर भेट्छौँ ल साथीहरू। साथीहरू, हामी त बेसीबाट आएको, यहाँ बोजूहरूको दोकान आएको, यी चिया खाँदै बस्दैछौँ।
लुगान चिसा अन्त हेर चिसो न फोपमा चिटिका युङ्गुर हेर्न फोपमा
बोजूहरूको दोकान छ, हामी चिया खाँदैछौँ। कतिखेर घर पुग्नु?
झरे कुङ्गो माथि अब
गएर कुखुरा पनि गेजेङ गेजेङ। कतिखेर जाने आमाहरू? फास्ट खाउँ है बुझौँ। यहाँ हामीले यहाँ सौदा किन्न आएको कि यहाँ के के किन्यौँ हामीले? अन्डा अनि दाल।
यो राख्दै यो
ल ल ल ल ल ल, यहाँ चाहिँ बोजूहरूको दोकान छ साथीहरू। माथि आइपुग्यो, अब त घर पुग्न आँट्यौँ। त्यो डाँडा कटेर घर पुग्छौँ। यहाँ दोकान निस्केको, चिया खाँदा के गर्दा ढिलो भयो। आगो के साथमा भनेको?
के यो होम भक्त अलिक पागन।
ल साथीहरू, हामी चाहिँ आइसक्यौँ। बेसीबाट आएर पनि हाम्रो त्यहाँ सब्जी पनि लगभग पाक्यो भन्दा नि हुन्छ। गलेर भन्नुहुन्छ भने पेदु आज के साह्रो जिउ दुखेको नि आमा?
मेरो त जुत्ता नै खुट्टाहरू दुख्छ ओह्रालोमा।
त्यो ओह्रालोमा हिँडेर क्या। अनि गाइस, अब नहिँडेको धेरै भयो नि त म त, किनभने अब त बानी हराइसक्यो क्या, धेरै लङ टाइमपछि हिँडेको नि त। अब अलिक दिन चाहिँ गाह्रो हुन्छ, यस्तो कडी लाग्छ भोलि चाहिँ, त्यसपछि निको हुन्छ नि आमा, निको हुन्छ। अनि हाम्रो बिल्ली पनि कराउँदैछ, यहाँ बसेर कराएको आउँछस् भने पनि। अनि साथीहरू, आज चाहिँ हाम्रोमा आज हामीले के के काम गऱ्यौँ भन्नु त आमा?
आज हामीहरू आली ताछ्यौँ, बिउ अलिकति उखेल्यौँ, खाजा बनायौँ, घाँस काट्यौँ अनि आएको।
आयो। अनि साथीहरू, भोलि चाहिँ हाम्रो फर्स्ट एक रोपाइ छ नि त, अनि भोलिको लागि अलिकति हामीले ब्याडहरू पनि उखाल्यौँ। अनि अब 2 रोपाइ गर्ने नि आमा, 1 रोपाइ गऱ्यो भने चाहिँ अलिक राम्रो हुँदैन, तनाङ मनाङ हुन्छ अरे आमाले भन्नुभएको हो।
हो, धावा हुन्छ नि त धेरै जन्म।
खाजा पकाउनु पनि अलिक धावा हुन्छ, त्यो पनि हो। आमाको कुरा पनि सही नै हो है। ल साथीहरू, आमा चाहिँ आएर पनि आमाको बाख्रा कुखुरा सबै व्यवस्था गरिसक्नु भइसक्यो। अब चाहिँ हामी पनि खाना खाएर सुत्नु पर्ने हुन्छ। कति बज्छ पनि त्यही हो गाइज। अब हाम्रो चाहिँ भर्खर स्टार्टिङ हुँदैछ, अब कहिले सकिन्छ के हुन्छ हजुरलाई म अपडेट गराइ नै हाल्छु। अनि त्यही हो, हजुरले मेरो सुरुदेखिको भिडियो हेर्नुभएको छ भने थाहा छ, म चाहिँ त मेरो माइत घर आएको छु। म चाहिँ सालै पछि माइत घर आउँछु। अब अर्को साल चाहिँ म नानी हुन्छ अनि आउँदिनँ म। ल ल
ल ल, मिल्दैन पाउनु लाग्छ।
ल साथीहरू, अब हाम्रो एनिभर्सरी पनि आउन आँटेको छ साथीहरू। एनिभर्सरी भनेको के आमा थाहा छ? एनिभर्सरी भनेको नि ज्वाइँ र मैले बिहे गरेको अब त्यो वर्ष फेरि दोहोरिन आँट्यो भनेको क्या।
ए
अब 4 वर्ष पो हुन्छ त आमा,
हुन्छ।
भदौमा नि, भदौमा चाहिँ हाम्रो एनिभर्सरी हो। सो एक्साइटेड छु म हाम्रो एनिभर्सरीको लागि।
एनिभर्स मात्रै गरिबस्छ, कहिले नानी नपाउनु। एनिभर्स मात्रै गरिबस्छ, कहिले नानी नपाउनु।
एनिभर्सरी होइन हौ, एनिभर्सरी भन्नु त।
एनिभर्स।
आमाले भनेको एनिभर्सरी मात्रै गरिदिनुहोस्, नानी नजन्म अरे। जन्माउँछ नि अब, नानी जन्माउनु बेला हुन्छ
यतिखेर स्कुल पठाउने बेला हुन्थ्यो नि जन्म।
होइन? अनि बिहे गर्ने बित्तिकै जन्माइहाल्नु
होइन, 1-2 वर्षमा त जन्माउँदा ठिकै हो।
अन्त नि अब जन्माउने। ल।
ल साथीहरू, त्यही आमाजीको अब एकछिन यहाँ के बोलौँ न आमा भनेको चारो काट्न थालिहाल्नु। आमा त एकछिन खाली बसे त मरिजाउँ, ड्युटी सुरु गर्नु थालिसक्नु भइसक्यो, किनभने भोलिलाई सजिलो हुन्छ। भोलि भोलि त म पनि छिटो छिटो गर्नुपर्ने साथीहरू, भिडियो पनि कहिले कहिले अपलोड गर्नु थाहा छैन।
पकाउनु छ।
ल, अनि भिडियो अपलोड गर्नु पनि माथिल्लो गाउँ जानुपर्छ, गाह्रो छ साथीहरू जिन्दगीको गोरेटोमा। यति भन्दै हजुरको माझ म बिदा हुन चाहन्छु। यति बेरसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। सबैजनालाई धेरै माया, सेवारो। बाई बाई। बाई गर्नु नि त। Bye bye, bye bye मेरो युट्युब फ्यामिली। नेक्स्ट रोपाइ भिडियोमा भेट्नेछौँ हामी जरुर। ल।